नेपालका धेरै गाउँटोलमा पनि आज छोरीको जीवन यात्रा सजिलो हुँदैन। कसैको घरमा जन्मिँदा उसलाई फूलझैँ व्यवहार मिल्छ भने कसैको घरमा जन्मिँदा पत्थरझैँ व्यवहार मिल्छ। यो कथा छ एउटी साधारण तर असाधारण छोरी अनुको, जसको जन्मले कसैको संसार उज्यालो बनाएन, बरु उसको अस्तित्वले नै उसको ज्यानभन्दा भारी बोझ बनायो। कथा सुरु हुन्छ अनुको जन्मदिनदेखि। पहाडको गोरेटोले जोडिएको एउटा सानो गाउँमा माघको चिसो बिहान अनु जन्मिएकी थिइन्। बाहिर घाम ननिस्किँदै आमाले चिच्याउँदै भनिन्, छोराको आश थियो, उफ, फेरि छोरी भयो। अनुको जन्मसँगै घरमा खुसी होइन, एक किसिमको सानो मौनता र ठुलो निराशा छायो। बुबाले त्यो दिनदेखि खेत नै गएको थिएनन्। अनु चुपचाप आगोमुनि हात तताइरहेका थिए, मानौ बम्पर वर्षा भएर खेत बर्बाद भएको खबर सुने जस्तै गरी। अनुको न आँसुले न हाँसोले त्यो घरको वातावरण बदल्न सकेन। गाउँलेको आँखामा पनि एउटै कुरा थियो, दोस्रो पनि छोरी होइन, अब त छोरो चाहिएला नि। बचपन छोरीले धान्न पर्ने भार पर्यो। अनु 5 वर्षकी हुँदा नै उनले खेलेका खेलौनाभन्दा धेरै भाँडा धोएका थिए। स्कुल जानुभन्दा अघि गाईलाई घाँस, आमालाई मद्दत र दिदीलाई काम छिमेकीले भन्थे, छोरीलाई काम सिकाउनु राम्रो, बिहेपछि घर चलाउन सजिलो हुँदैन। तर कसैले सोचेन अनुको मन के चाहन्छ। उसलाई पनि खेल्न, सिक्न र हाँस्न मन छ, तर उसको इच्छा कहिले पहिलो प्राथमिकता बनेन। स्कुलको बाटोमा अनु धेरैचोटि आफ्नो टोपीले आँसु पुछ्थिन्, किनकि घरको गाली स्कुलसम्म आउँथ्यो। शिक्षक भन्थे, किन ढिलो आयो नानी? अनि मुस्कान दिएर भन्थिन्, गाईले घाँस खाएन, अलि अड्कियो। कसरी भन्थिन् र, घरमा म मात्रै काम गर्छु छोरी भएर। किशोर अवस्थामा सपना र समाजको टकराव पनि धेरै पर्यो अनुमाथि। अनु कक्षा 8मा पुग्दा उनको मनमा एक ठुलो सपना उम्रियो, नर्स बन्ने सपना। उनी भन्थिन्, म पनि मान्छेलाई बचाउन सक्छु, दिदी सरह, दाइ सरह र अरू कसै सरह म बचाउन सक्छु। तर बुवाको एकै वाक्यले सबै सपना भत्कियो। नर्स फर्स के चाहिएको छ र, छोरीले धेरै पढेर के हुन्छ? आमाले पनि जोडिन्, माथिल्ला घरका छोरीलाई पनि 10 कक्षा पुग्न दिँदैनन्, तिमी त भाग्यमानी हौ, स्कुल पठाएका छौँ। उनले उसै बेला बुझिन्, नेपालमा छोरीको सपना अक्सर जन्मदैन, जन्मियो भने पनि टुटाइन्छ। हुर्किँदै गएँ, मेरो विवाह गर्ने बन्धन बानियो। म 18 वर्षकी थिएँ। गाउँले काका नातेदार सबै एउटै कुरा बोल्न थाले, अब त छोरी ठुली भई, घरमा बोझ छैन, बढ्छ, बिहे गरिदेऊ। अनुले अनगन्ती रात रुन्थिन्। उनी नर्स बन्न चाहन्थिन्, आफ्नो खुट्टामा उभिन चाहन्थिन्, तर कसैको चाहनालाई कसैले चाहना मानेन। टोलको 10 वर्ष पुराना र 10 वर्ष जेठा रामबहादुरसँग अनुको बिहे तय गरियो। कसरी अस्वीकार गर्ने? उनको आवाज घरका भित्तामा ठोक्किएर फेरि उनैतिर फर्किन्थ्यो। बिहेपछि पनि नयाँ घर, पुरानै पीडा। नयाँ घरले केही नयाँ दियो, नयाँ जिम्मेवारी, नयाँ चर्को आवाज, तर सन्तोष मात्र सुन्ने। अनु कहिले काम कम गरिस् भनेर गाली सुन्थिन्, कहिले छाड्नै नजाने भनेर तिरस्कार। उनले सोचेकी थिइन्, सानो हुँदा दुःख भयो, बिहेपछि त होला नि सुख। तर उसको जीवनमा सुख बिहेको डालीमै हरायो। बिहे भएको एक वर्षमै आमाले सोधिन्, हजुरआमालाई नाति चाहिएको रे, अब त बच्चा चाहिन्थ्यो होला नि। उनको शरीरले तयार नभए पनि उनी जबरजस्ती तयार पारिन्। त्यो रात आकाशमा बादल थिए, तर अनुको मनभित्र झन् एउटै कालो बादल थियो। सबभन्दा दुःखद भाग्य, भाग्यले फेरि छोरी दियो। 9 महिनामा अनुले एक सुन्दर छोरी जन्माइन्। डाक्टरले बच्चा आमाको काखमा राखे। अनुको आँखामा आँसु खुसीका कि डरहरू थिए, कसैले थाहा पाउन सकेन। तर अस्पताल बाहिर शान्ति होइन, क्रोध र निराश थियो। रामबहादुरले मुख बाङ्गो पारेर भने, फेरि छोरी, मेरो घरलाई के श्राप लागेको थियो? अनुले सुनेर अस्पतालको पर्खालतिर हेर्दै मनमनै भनिन्, छोरी भाग्य होइन, भविष्य हो, तर कसरी बुझाउँ म यिनीहरूलाई? उनको बच्ची अनुको पाप होइन, भाग्य थियो, तर त्यो भाग्य नेपालमा किन? जे जति भारी हुन्छ अनुलाई थाहा थिएन। अन्तिम मोड छोरीका निम्ति बलिदान गरिन् आफूले, झुन्डिएर मरिन्। घर फर्केपछि गाली, झगडा, तिरस्कार अझै बढ्यो। अनु छोरीलाई काखमा राखेर रात रात रोइन्थिन्। एक दिन जाडोले गाउँ ढाकेको रात रामबहादुरले फेरि चिच्याउँदै भने, मलाई छोरा चाहिएको थियो, छोरी जन्माएर के काम गरेकी? उस रात अनु घरको परालको छानो हेरिरहन्। छानोको फाटाबाट चन्द्रमाले उज्यालो छारिरहेको थियो। त्यो उज्यालो उनको जीवनमा कहिले छर्न सकेन। अनुले छोरीको निधारमा चुम्बन गरिन् र बोलिन्, तिमी मेरो सबैभन्दा सुन्दर सपना हो, तर यो संसार तिमीलाई त्यही दुःख नदिउँ भन्ने धोको छ। र भोलिपल्ट बिहान घरवाले उनलाई ओछ्यानमा भेटायो, निर्जीव, थकित र अन्त्यमा मुक्ति खोज्दै। काखमा थियो छोरीको सानो ब्लाउज। अनुले रातभरि छातीमा थिचेर सुतिआएको।
उपसंहार, छोरीको भाग्य समाजको गल्ती। गाउँभरि आँसु बग्यो, तर अनुका जीवनमा बगेका आँसु कहिले कसैले देखेन। सबैले भन्न थाले, कति सहेर बाँची गइछे, कसरी यस्तो भयो? तर कसैले भनेन, हामी नै जिम्मेवारी थियौँ। आज पनि त्यो गाउँमा अनुको छोरी आमाको फोटो अडिएर सधैँ रहन्छन्, मलाई किन छोडेर जानुभयो आमा? तर जवाब त्यो समाजले त्यहीँभित्र लुकाइदिएको छ। यो कथा अनुको मात्र होइन, हजारौँ नेपाली छोरीको अन्त मर्नको चिच्याट हो। छोरी जन्मनु दोष होइन, दोष त त्यो संस्कारको हो जो छोरालाई मूल्य र छोरीलाई बोझ ठान्छ। कहिले बुझे नेपालीले, कहिले छोरीको भाग्य हल्को बनाउने चाहनुहुन्छ? यस्तै यस्तै भिडियोहरू चाहनुहुन्छ भने हाम्रो अलराउन्डर एक्सप्लेनरलाई सब्सक्राइब र लाइक र सेयर गर्न नभुल्नुहोला।